चलाउनु त खै।
नमस्ते, म चितवन डालो। म आज चित्त बनाउन आँटेको।
फेस प्याक हो। छिटो भन्नु ल, के के लाउने, कसरी लाउने, के गर्ने?
पछाडि लाउने अनि
कसरी लाउने?
पछाडि लाउने।
के लाउने त नि?
अनि के लाउने?
अनुहारमा के लाउने?
अनुहारमा के लाउने अनि?
लु भयो, लु फेरि जानुहोस् तपाईँ, म चलाउँछु ल।
ल, अनि म आउनु?
एकछिनमा आउनुहोस् ल।
ल।
Thank you so much. नमस्ते, welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरी सानी पुगुस यहाँ नक्कली र चाहिँ उता उता गएर बसेछ है। र आज म तपाईँलाई बस नुहाउनुभन्दा अब बेलुकाको टाइम छ, गर्मी मौसम छ र बेलुका यहाँले नुहाउनुभन्दा बस आधा घन्टा अगाडि यसलाई फेसमा लाउनु भयो भने यसले तपाईँलाई एकदमै ग्लोइङ रिजल्ट दिनेछ, राम्रो रिजल्ट यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो के हो र कसरी यहाँले बनाउन सक्नुहुन्छ, एकदमै इजी, यहाँको घरमा सजिलै एभाइलेबल हुने चिजबाट चाहिँ हजुरले यसलाई लगाउन सक्नुहुन्छ। र राति जुन अब तपाईँको बाथ टाइम हुन्छ बेलुका, हुन त बिहानै नुहाउनु राम्रो हो होइन, र गर्मी मौसम छ, दिनभरिको फोहोर पल्युसन हुन्छ, बेलुका पनि हामीलाई नुहाउनु पर्ने हुन्छ। नुहाउनु भएन भने पनि मुख धुनु सक्नुहुन्छ हजुरले लगाएर। र यसलाई हजुरले लगाएर चाहिँ 30 मिनट्स फेसमा राखेर, 25-30 मिनट्स फेसमा राखेर वास गर्नुभयो भने यसले तपाईँको एक्ने पिम्पल्सको जुन समस्या हुन्छ त्यसलाई निराकरण गर्नेछ, तपाईँको फेसमा जुन पिम्पल्सहरू आइरहेको हुन्छ त्यसलाई आउन कम गर्नेछ। सो यो भिडियो यहाँको लागि मैले प्रस्तुत गरिरहेको छु। मन पऱ्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यही अनुरोधका साथमा आउनुहोस्, यहाँलाई म आजको भिडियो प्रस्तुत गर्दैछु। र सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिनेछ, हामी लिँदैछौँ दुईवटा इन्ग्रिडियन्ट्स विशेष म यसमा मिसाउँदैछु। फर्स्ट रहेको छ जाइदानो, जाइफल भन्छ यसलाई, जुन हामी माछा मासु पकाउँदा हुँदाखेरि तपाईँले अलिकति तपाईँको मुमाहरूले यसलाई सुरुदेखि हाल्नुहुन्छ, यसले खानाको स्वादलाई, मिटको स्वादलाई अलिकति बढाउँछ र मासुलाई छिटो यसले पाक्न पनि मद्दत गर्छ। र स्किनमा हजुरले यसलाई चाहिँ प्रयोग गर्नुभयो भने यसले तपाईँको पिम्पल्स एक्नेहरूको जुन समस्या हुन्छ त्यसलाई निराकरण गर्नेछ, स्किनलाई ग्लोइङ पनि बनाउनेछ। धेरै प्रयोग यसलाई नगर्नुहोस्, थोरै मात्र यसलाई लिनुहोस्। जस्तै यो धेरै नै छ, आधा चम्चा मात्रै हजुरले लिनुहोला। र हजुरले लाइक जाइदानोलाई चाहिँ यति मात्रै लिनुहोस्, धेरै पनि लगाउनु राम्रो मानिँदैन, त्यसैले हामीले प्याकमा यसलाई ठिक्क मात्रामा मिसाएको हुन्छौँ।
होइन, यो यस्तो गर्ने हो नि।
हजुरले यति मात्रामा जाइदानो लिनुहोस्। जाइदानोको यो धुलो हजुरले घरमा सजिलै पिसेर बनाउन सक्नुहुन्छ। आधा टुक्रा भनौँ न, आधा टुक्रा जाइदानोलाई मसिनो गरेर पिसेर लिनुहोस् र त्यसपछि हजुरले मिक्स गरिदिनुहोस् मुल्तानी माटो। मुल्तानी माटो मसँग मिक्स रहेको छ यो, म यसैलाई युज गर्दैछु। हजुरले मुल्तानी माटो येलो कलरको बजारमा पाउनुहुन्छ, त्यसलाई युज गर्नुहोला। र मुल्तानी माटो मेरो चाहिँ यो मिक्स छ, बेसार मिक्स है, यसमा मैले लगाइदिएको छु एक चम्चा जति मुल्तानी माटो।
लाउनु अनि साबुन मिलाएर यो
बस यही दुईटा मात्रै चिज हामीलाई धुलोको रूपमा चाहिनेछ र यसलाई हामी केही चिजहरू मिक्स गर्दैछौँ। थर्ड इन्ग्रिडियन्ट्सका रूपमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ टमाटो।
अनि यसलाई बजालाई फुटाउनु अनि हातले खानु डम डम अनि त्यसले
टमाटोको रसलाई हजुरले यसरी यसमा एकदमै धेरै बोल्छिन् कान्छी छोरी। र यसलाई हजुरले एउटा टुक्रा टमाटो जुन हुन्छ, टमाटोमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज हुन्छ, यसले स्किनलाई एकदमै राम्रो मोइस्चराइजिङ गर्छ। र हजुरले यो प्याक लाउनुभन्दा अगाडि यही टमाटोले फेसलाई वास गर्न सक्नुहुन्छ। म हजुरलाई देखाउने छु एकैछिनमा। त्यसपछि हामी यसमा मिक्स गरिदिँदैछौँ हनीलाई। हनीमा पनि एन्टिअक्सिडेन्ट प्रोपर्टिज हुन्छ र स्किनलाई राम्रो बनाउन चाहिने भनेको ओमेगा एन्टिअक्सिडेन्ट प्रोपर्टिज हो। र हामी यसमा, मलाई अप्ठ्यारो भयो, म यहीँबाट राख्दैछु। आधा चम्चा जति हनीलाई मिक्स गरिदिनुहोस्। ल भयो, आधा चम्चा हनी र थोरै एलोभेराको जेल। यो गर्मीमा प्रायः सबैको फेसमा ओइल आउँछ। जाडो महिनामा ड्राई फेस हुने फेसहरू पनि, ड्राई हुने फेसहरू पनि ओइली हुन्छ। अहिले गर्मी मौसममा कम लाग्यो, गर्मी मौसममा चाहिँ ओइली हुन्छ।
बाबा आउनुभयो।
सो तपाईँले थोरै एलोभेराको जेल यसमा मिक्स गर्नुहोस् र चिल्लोपनहरूलाई तपाईँको तत्काल चाहिँ
बाबा, मामु भिडियो बनाउँदैछ त। बाबा, मामु भिडियो बनाउँदैछ त।
छे भन्छन् मामुलाई, हुनुहुन्छ भन्नु पर्दैन, होइसिन्छ भन्नु पर्दैन, हुनुहुन्छ भन्नु पर्दैन।
दिने। हुनुहुन्छ।
यसमा म आधा चम्चा एलोभेराको जेललाई मिक्स गरिदिँदैछु। यहाँले देख्नुभयो हामीले यसमा मिक्स गरेँ मुल्तानी माटो, अलिकति जाइदानो, आधा चम्चा मह, एउटा टमाटो र आधा चम्चा एलोभेराको जेल। बस यो मास्क यहाँको लागि तयार भएको छ। यो हजुरले बेलुका सुत्न जानुभन्दा अगाडि हामी बाथ गर्छौँ, पुरा फेसमा यसलाई लगाएर चाहिँ अनुहार सफा गर्नुभयो तपाईँले नुहाउने काम गर्नुभयो भने फेस एकदमै धेरै ग्लो हुन्छ।
यसो गर्नु न। मामु यसो गर्नु न,
र नुहाउनु आफ्नो ठाउँमा छ, हजुरलाई नुहाउनलाई मन छैन भने पनि यसलाई लगाएर तपाईँले वास गर्न सक्नुहुन्छ। दिव्यांशी नचलाउनुहोस् है, मलाई फेरि थाहा छ नि रिस उठ्छ भनेर।
यसो गर्नु न, यसो गर्नु न, यसो गर्नु न, यसो गर्नु न मामु।
र यो प्याक चाहिँ रेडी भएको छ, हेर्न सक्नुहुन्छ एकदमै स्मुथ यो प्याक रहेको छ। यसले स्किनलाई अभियसली राम्रो गर्छ। यसलाई हजुरले कन्टिन्यू 15 दिन जति लगाउनु भयो भने स्किनबाट तपाईँको चिल्लोपन र अनुहारमा भएका डन्डीफोर र एक्नेहरूको जुन प्रब्लम छ त्यो 100% निको हुन्छ।
हेलो हेलो हेलो
1-2% होइन, तपाईँले हरेक दिन बेलुका यसलाई लाउनुहोस् र मजाले नुहाउनुहोस्। नुहाइसकेपछि नरिवलको तेल र एलोभेरा जेल मिक्स गरेर लगाएर सुत्नुहोस्, बस यति गर्नुहोस्। तपाईँको स्किनमा 100%, 1-2% भन्दै छुइनँ म, तपाईँको एक्ने पिम्पल्सको जुन समस्या छ कमसेकम पनि 100 ल मैले नभने पनि 90%देखि 95%सम्म ठिक गर्छ। यसको लागि हजुरले जाइदानो, मुल्तानी माटो, एलोभेरा जेल, हनीलाई मिक्स गरिदिनुहोस् र एउटा टमाटो। र टमाटोको यो टुक्रा रस तपाईँले लगाइसक्नु भएको छ, टुक्रालाई यसरी हल्का हातले मसाज गरिदिनुहोस् स्किनमा। यसले फेसलाई क्लिन्जिङको रूपमा काम गर्छ र हल्का हातले यसरी मसाज गर्नु। म वास गर्दैछु, सो मैले हेन्डब्यान्ड बानिनँ, गाली गर्नुहुन्छ तपाईँहरूले, मलाई त के जी लाग्छ। र यसरी हजुरले यसलाई मसाज गरिसकेपछि मसाज गरिदिनुहोस्, 1 देखि 2 मिनटसम्म मात्रै मसाज गरिदिनुहोस्, धेरै बेर पर्दैन। यसले अनुहारको फोहोरहरूलाई निकाल्छ। यसले बेस्ट टोनर हो यो टमाटो, टोनरको रूपमा काम गर्छ स्किनलाई यसरी। र यसलाई तपाईँले यसरी निकालिसकेपछि अब यहीँ माथि हजुरले प्याक लगाउन सक्नुहुन्छ। अनुहार अघि मुख धुनु भएको छैन र टमाटोले फर्स्ट क्लिन्जिङ गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई वास गरेर लगाउनु होला। मैले अगाडि नै मुख सफा गरिसकेको छु, मेरो फेसमा केही पनि छैन। सो म यसलाई प्याकको रूपमा लगाउँदैछु। प्याक लगाउँदाखेरि जहाँ दागहरू छ, पोतोहरू छ, डन्डीफोरहरू छ, त्यहाँ अझ यसरी बाक्लो गरेर लगाइदिनुहोस्। मलाई पिरियड टाइममा यो एरियामा हल्का एक्ने 3-4 वटा आइरहेको थियो, सो मैले यहाँ लगाएँ। यसरी जहाँ पोतो छ, दागहरू छ, त्यहाँ लाउनु भयो भने बाक्लो गरेर लगाइदिनुहोस्, अरूतिर हल्का लेयरमा पातलो गरेर लगाइदिनुहोस्, जहाँ हजुरलाई त्यति धेरै आवश्यक छैन यो लाउनको लागि। यसरी राखिदिनुहोस् यसलाई। यसरी बाक्लो गरेर यसलाई यो ठाउँमा राखिदिनुहोस् र 25 देखि 30 मिनट स्टिममा राखेर हजुरले वास गर्न सक्नुहुन्छ यसलाई। र तपाईँले नुहाउनुहुन्छ नुहाउनुहोस्, नुहाउनुहुन्न यसलाई सफा पानीले वास गरिदिनुहोस्। र वास गरिसकेपछि ड्राई फेस छ भने तपाईँले बदामको तेल र थोरै एलोभेरा जेल मिक्स गरेर लगाएर सुत्नुहोस्। ओइली फेस छ भने कोकोनट ओइल र एलोभेरा जेल लगाएर पोतो डन्डीफोर, तपाईँको प्रायः ओइली फेसमा डन्डीफोर हुन्छ, डन्डीफोर भएको ठाउँमा लगाएर सुत्नुहोस्। अनि कतिले मलाई भन्नुहुन्छ तेल लाउँदाखेरि त झन् धेरै डन्डीफोर आउँछ भनेर, हो अरू तेल लाउँदाखेरि अझ धेरै डन्डीफोर आउँछ। तपाईँले कपालमा पनि तेल लाउन मिल्दैन ओइली फेस डन्डीफोर आउने फेसले, तर तपाईँको नरिवलको तेल लाउन मिल्छ। नरिवलको तेलबाट उत्पन्न हुने जुन क्वालिटी हुन्छ, नरिवलको तेलको क्वालिटी र हाम्रो स्किनले उत्पादन गर्ने क्वालिटी, तेलको क्वालिटी एउटै हुन्छ। मैले पहिला पनि यहाँलाई भनेको थिएँ। र हजुरले नरिवलको तेल लाउँदाखेरि स्किनले सोच्छ कि म आफै तेल उत्पादन गरिरहेको छु, त्यही भएर उसले आफ्नो तेल उत्पादन प्रक्रियालाई बन्द गरिदिन्छ, जसको कारणले हजुरको स्किनमा तेल आउन बन्द हुन्छ। जब तेल आउन अलिकति कम हुन्छ त्यसपछि हजुरको डन्डीफोर आउन पनि स्वतः कम हुनेछ। सो यसरी हजुरले लगाइदिनु होला यसलाई र आफ्टर 30 मिनट्स हजुरले नुहाउन पनि सक्नुहुन्छ अथवा यसलाई सफा पानीले धोएर चिसो आइसले एकैछिन 2 मिनट जति मसाज गरेर नरिवलको तेल र एलोभेरा जेल लगाएर सुत्न सक्नुहुन्छ। ड्राई फेसलाई अघि के गर्ने मैले भने बदामको तेल हजुरले मिक्स गर्नुहोला। सो कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। कहिलेकाहीँ भिडियोहरू अपलोड हुँदैनन्, त्यसको लागि आम सो सरी। र प्रायः रेगुलर नै मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु, यहाँहरूको माया पनि पाइरहेको छु। यहाँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thanks for watching, love you all. बिदा माग्ने हो, आउनुहोस्, बिदा मागिदिनुहोस् न त सबैसँग।
सबैसँग बिदा मागिदिनुहोस् न त आएर। ल ल आउनुहोस् ल, के भन्नुहुँदो रहेछ सुन्नुहोस् है महारानीको कुरा। ल बस्नुहोस् यहाँ। ल के भन्नुहुन्छ भन्नुहोस्। प्याक लागेको छैन हौ, सफै छ। लु बस्नुहोस्। लु भन्नुहोस् के भन्ने। लु भन्नु न त नि, के भन्ने?
नमस्ते।
ए नमस्ते। लु बाई बाई भन्नु।
Bye bye.
Love you all.
Love you.
गरिदिनु। ल भयो, जानुहोस्। ओके, आफ्नो ख्याल गर्नु होला। Bye bye, good night.